भ्लग बनाउनु पर्यो एउटा। सुग्रानी पनि भ्लग।
7 महिना लाग्ने रहेछ यो पाक्नु।
लाग्दैन। त्यो भदौ असोजदेखि खान थाल्छ अब।
असोजदेखि सुरु हुन्छ खानु।
5 महिना लाग्ने रहेछ।
4 महिना 5 महिना जुन पनि पाइहाल्छ नि।
अनि अहिले पालो खोल्नु लाग्यो भने थाहा छैन बुढा, जेठ लागिसक्यो, धान रोप्ने बेला भइसक्यो।
भनेको मलाई।
लु, बस्नु, बस्नु, खाँदै गर्नु, खाँदै गर्नु।
बरन्डा नि ठुलो पो रहेछ त। बुवा, बरन्डा नि ठुलो पो छ त।
त्यो त फराकिलो छ।
सामानहरू राख्नु हुने कि ढ्याक्क।
त्यहाँ खाट राखेर चक्क बस्दा नि भयो।
यहाँबाट त्यहाँ काम गर्न त्यो मकै राम्ररी को भन्नु पर्यो।
खाट बनाएर।
त्यहाँनिर टक्क खाट राख्यो भने।
खाटै अट्ने रहेछ सानो सानो, आनन्द हुन्छ यहाँ बसेर उ गर्नु रमाइलो भएको छ।
टक्क पारी हेर्दै।
माछा मार्ने मान्छेहरू चाहिँ घट्यो होला होइन मामा आजभोलि?
मार्दा त मार्दैन त्यो।
नत्र त पहिला पहिला त। ओ है, बसौँ न, मान्छे कुरिरहेको छ त, के भिडियो बनाएको भ्लगर।
बोल्नु बसी।
हुन्छ केटा।
दुईटा रुम ठिक्क भएछ नि।
ठिक्क छ है फेरि। आयो। बढी डेक्ची नामा पहिले सुन न, डेक्ची नामा।
दामी भएछ घर अहिले।
मलाई छोडिदियो होला फेरि बिचको ठाउँ चाहिँ दाजुभाइसँगै बस्छु भनेर ठ्याक्कै छुटिहाल्छ यो।
कसले बुझ्यो सुमनलाई डढा डढा जस्तो छ। सुमनलाई गलेको मान्छेले थर्काएर थर्काएर मार्न आयो है।
म कहाँ थर्किन्छु, आफ्नो दाजुभाइ कहाँ थर्काएर थर्किन्छु।
जय चिया खानुहुन्छ होला होइन?
म चिया खाने।
त्यो छ्याङ खाने तपाईँ?
नखाने म।
ल, लास्ट लिउँ। अब लिनुहुन्न रहेछ।
छेत्री।
ल बुवा, खाउँ त अब।
छेत्रीको छोरा तामाङको छोराले खाँदैन, हामी खाने फेरि।
बुवा भन्दा यहाँ कुटाइ खाने मान्छेहरू छ, त्यही भएर बुवा।
हँ? इसा हालेर खानु नि।
हस्, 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 बुवा, हस्।
खतरा छ है छ्याङ।
कस्तो छ, ठिक छ?
डिलिट गरिदे।
तोङ्बा जस्तै छ।
मेरो चाहिँ नहाल्ने यार, सुखेर जस्तो। डिलिट गरिदे यार। मेरो चाहिँ नहाल्ने यार।
होइन, त्यो मान्छे चाहिँ उनीहरूले भनेको त नहाल्नु यार। ल, यस्तो यस्तो छ्याङ छ यार।
खाने गर्नुहोस् है भान्जा।
हस्, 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 हस्।
भाइ, पाइप गरेको हो?
भयो, भयो, बन्द गर।
जोड्यो? ल, ल।
घर चाहिँ राम्रो लाग्यो वरिपरि।
ल हेर्नुहोस्, प्योर छ्याङ कोदोको।
गाउँले खाजा। यस्तोमा भिड आउँछ। झिङ्गा पस्दा छोडिदिउँ है। बिहान खाएको।
फेरि अस्तिको जस्तो होला कि?
घरमा एलाउड होला त फेरि।
अस्ति जम्मैजना तपाईँको भाले काटेर धिरो खाएर नाचेर दुनियाँ गरी आउँदा त फाइट।
आउँदा त फाइट। यो बाटो बाटोमै चढाउनु खाने।